आज माघ 3 गतेबाट नेपाली कथानक चलचित्र 1227 फिल्म रिलिज भइसकेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले फिल्मको बारेमा के भने त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। लामो समयदेखि त नेपाली कथानक चलचित्र 1227 फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि दर्शकबिनहरूले यो फिल्मको ट्रेलरलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो। विशेष गरेर ट्रेलरभित्र रहेको कमेडी पार्टलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि लामो समयदेखि त 1227 फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो भने यो फिल्मको रिलिज डेट पनि घरिघरि सरिरहेको थियो। जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू यो फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका थिए भने आज शुक्रबार माघ 3 गतेबाट 1227 फिल्म देशभर रिलिज भइसकेको छ। 1227 फिल्मलाई डाइरेक्सन गरेका छन् जोन योङजोङले। त्यसैगरी यो फिल्ममा लगानी गरेका छन् रेणु राणा, दीपक खतिवडा, रूपक थापा। यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ समीर श्रेष्ठ, अभिषेक नेपाल, काजी राणा, अस्मिता लामिछाने, सम्राट थापा, विस्मा जोशी, अस्मिता खनाल, बिना कार्की आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मभित्र रहेको कथावस्तु र कमेडी पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर फिल्म हेर्नुभएको दर्शकबिनहरूले नायिका अस्मिता लामिछानेलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। पछिल्लो समय अस्मिता लामिछानेको एकदमै धेरै चर्चा पनि भइरहेको छ। यतिखेर नेपाली कथानक चलचित्र 1227 फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नि हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई 1227 फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।